जनघनत्व बढ्दै जाँदा सार्वजनिक स्थलहरू समेत फोहोर हुँदै गएका छन्। सडकका किनार हुन् या ढलपानी बग्ने नाला, बजार क्षेत्रका खोला हुन् या खोल्सा, सबै फोहोर र दुर्गन्धको चपेटामा छन्। यसै क्रममा लमही नगरलाई स्वच्छ, सफा र सुन्दर बनाउन सबैको सामूहिक प्रयासको आवश्यकता पहिचान गरेर सरसफाई अभियान केन्द्रित गरिएको हो।
यो चाहना खालि सरकारको होइन, जनताले पनि सोचोस्, यो पनि हाम्रो ड्युटी हो, कर्तव्य हो र सरकारलाई, स्थानीय सरकारलाई सहयोग गर्ने र आफू पनि स्वस्थ हुने, अरूलाई पनि मौका दिने।
नागरिकहरूलाई सहभागिता बनाएर जनताहरूको सहभागिताको हिसाबले हामीले यो सरसफाइ अभियानदेखि लिएर कर उठाउनेदेखि लिएर नदी गिट्टी बालुवा नियन्त्रणदेखि लिएर सबै कुरामा हामी नागरिककै सहभागिता गराएर हामी काम सुरुवात गरेका छौँ।
नागरिकको सहभागिता, स्वामित्व र नेतृत्व बिगर यसको चाहिँ दिगो चाहिँ यो सरसफाइ व्यवस्था हुन काहीँ पनि सक्दैन। त्यसकारण हामीले अब सफा गर्ने तरिका हामीले चाहिँ सुरुवात गऱ्यौँ, तर अब फोहोर गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्नको लागि र टोल विकास संस्थाको सक्रियता बढाउनको लागि हामीले नगरपालिका निर्णय गरेर फोहोर गर्नेलाई अब तपाईँहरू हेर्नुहोस्, अनुगमन गर्नुहोस्, जसले फोहोर जथाभावी गर्छ त्यसलाई दण्डित गर्नुहोस्।
चार क्षेत्रबाट चारवटा मोर्चा बनाएर अभियानलाई बजार केन्द्रित गरिएको छ। आदर्श नमुना माध्यमिक विद्यालयबाट नगर प्रमुख जोगराज चौधरी, बस पार्कमा उपप्रमुख लक्ष्मी योगी, ट्रमा सेन्टरतर्फ प्रमुख प्रशासकीय अधिकृत गेन्द्र बहादुर डाँगी र वडा कार्यालयतर्फबाट वडा अध्यक्ष ओमप्रकाश सुवेदीको नेतृत्वमा चारवटा मोर्चा खडा गरिएको थियो, जसमा टोल विकास संस्था, सुरक्षा निकाय, नागरिक अभियन्ता, उद्योगी व्यवसायीको साथ रहेको थियो।
अब हाम्रा केही खोलाहरू, नालाहरू जुन छन् त्यसमा अत्यधिक फोहोरहरू भइरहेको अवस्था छ। त्यसलाई सरसफाइ गर्नुपर्ने हाम्रो आवश्यकता हो र हामीले फोहोर जहाँ मनलाग्यो त्यहीँ फाल्ने कुरालाई पनि हामीले अब निषेध गर्नुपर्छ जस्तो मलाई लाग्छ।
नगरपालिकाले यस्तो गर्नुपर्छ अथवा यस्तो गराउनुपर्छ भन्ने चाहिँ एउटा भावना पैदा गर्ने हो। बाँकी त आम नागरिकहरूले आफ्नो क्षेत्रमा आफ्नो घर अगाडि सरसफाइ चाहिँ आफै गर्नुपर्छ।
अब सरसफाई अभियानलाई कडाइका साथ लागू गर्ने योजना लमहीले बनाएको छ। सरसफाई अभियानमा जुट्ने टोल विकास संस्थालाई प्रोत्साहन गरिने र फोहोर गर्नेलाई दण्डित गर्ने योजना बनाइएको हो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।